सबैले मुकबाङ मुकबाङ भन्छ। मुकबाङ भनेको खास शब्द के हो? त्यो कोरियन शब्द जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ आज यो टाइटल चाहिँ के अरे फ्रुट्स बाङ, सागसब्जी के हो फ्रुट्स, यो कुनै यो यसलाई त फ्रुट्स भन्दैन न, यो सागसब्जी भनिन्छ, यो अरू चाहिँ फ्रुट्स छ। यिनीहरूले चटपटे खान ल्याएको होला यो। ल अब यो म बजाइदिने, ल चटपटे लाउने ल कान्छी। त्यो काँक्रा मैले तिमीहरूलाई डिस्टर्ब हुँदैन। आमा चाहिँ आलु खानु खानु। अब सुन्नु है, अहिले बालेन सरकारले के अरे इन्डियाबाट आउने आँपमा चाहिँ यो के अरे विषादीहरू छर्किएको छ भनेर सबै ब्यान गरिदिएको छ। एकदम राम्रो है। यो पहिल्यैदेखि मलाई शङ्का लागेको थियो। लास्ट इयर म यो एक दिनमा 4 केजी 5 केजी खाइदिन्थेँ सिजनमा, बिहानदेखि भेट्यो भने बेलुकासम्म 5 केजी खाइदिन्थेँ, जहिले खान्थेँ पनि। र मैले लास्ट इयरबाट छोडिदिएर यो वर्षमा यो आजै भनौँ लगभग आजैबाट मात्रै खान सुरु गरेको छु। यो इन्डियन होइन भनेर के अरे मालदह कि ना आँपको नाम चाहिँ म त्यति जान्दिनँ, मालदह नै भनेर ल्याएर आएको हो। अनि पक्कै पनि म आँप भोगेँ, म साह्रै मिठो लाग्छ। अब त्यो के अरे सबै इन्डियाबाट आउने चाहिँ विषादी छर्किएको छ भनेर मैले के खान छोडिदिएको। मलाई पोहोर परार पनि शङ्का लाग्थ्यो यो, तर आज चाहिँ नेपाली आँपै हो भनेर मैले खान सुरु गरेँ। र आँप खाँदा चाहिँ विशेष गरेर म यो तरिकाले खाइदिन्छु। अब विभिन्न आफ्नै तरिकाले खाइन्छ। हेर्नु है, चम्चीले चट्ट निकाल्यो। यसो गरेर चाहिँ टक्क बोक्रा नि तास्नु परेन, खानु नि परेन, हातले छुनु नि परेन। ल हेर्नु त, यी चट्ट। अब कोही यो सुगर रोगीले खानुहुन्न भनेर डराउँछन् के, तर सुगर रोगीले सबै जे जे यो गुलियो कुराहरू थोरै थोरै एक एक पिस खाँदा हुन्छ है मेरो विचारमा। यही खाएन, शरीरलाई चाहिने कुराहरू नै खाएन भने कसरी शरीरमा इम्युनिटी पावरहरू बढाउने, होइन त? हो नि। यो फलफुल अहिले सिजनको फलफुलमा आएको अहिले यो फेरि फलफुलको राजा भनेर भनिन्छ नि होइन। टक्क यो खाइयो। अब यो एउटा रातो छ, यो के अरे यो ड्रागन फ्रुट भन्दो रहेछ। यो खान त खाइयो, म एकचोटि यो सुरुमा खाँदाखेरि खाइयो च्वाट्ट, बिहान टोइलेट जाँदा सबै रातै रातो टोइलेटै। म त ला गएछ सबै भनेर यसो भनेर भरे त यसले रातो बनाएको छ, पिसाब पनि रातो, ऊ पनि रातो, खत्तमै बनायो नि। अहिले त दामी रहेछ यो, दामी हो, मलाई एकदम मनपर्छ है यो। तर साह्रै महँगो नि, मुगो रुपियाँ झट्ट गरे कम्ती महँगो र मुगो रुपियाँ साह्रै जाने। यो एक दानालाई आज मैले 350 पऱ्यो होला। म कहिले यो पसलमा कति पर्छ भनेर सोध्दिनँ, यसो हेरेको दाम हेरेको 650 कि कति लेखाएको रहेछ केजीको। अनि एउटा बोकेँ, अनि यसो हिसाब गर्दाखेरि लगभग 350 पऱ्यो। आँप त सस्तो नि, 100 रुपियाँ केजी होइन त, रातै। केटीहरूले त लिपस्टिक लाउनु नि पर्दैन होला, एक गालामा दल्दा नि हुन्छ रातै अनुहार टक्क मिठो। मामु आलु खानु न। अब भोलि सानो सानोमा यसरी हातमा रङ लाउन, यस्तो अनुहारमा रङ लाउन कम्ती मन पर्थ्यो। अघि हातभरि लगाएँ, खाइयो। मैले मात्रै खाएर भएन, अरूलाई पनि राखिदिनु चाहिँ पऱ्यो। चट्ट अनि सफा तरिकाले खानु, मैले मात्रै खाएर त भएन नि। त्यो केटीहरूले चटपटे खान ल्याएको काँक्रा अरे, काँक्रा नि फलफुलसँग चाहिँ काँक्रा पक्कै मिल्दैन क्या। र मैले अलिक राखी मात्रै दिएको खान्छु भनेर देखाउनलाई है, अरू साँच्चै भन्दाखेरि। अब केरा त मेरो डेली भोजन हो यो। अस्ति 150मा खाइरहने बानी भएको, एकैचोटि 200-300 रुपियाँ तिर्नु पर्दा त आम्मामा ढ्याङ्ग्रो बज्यो नि एक दुई दिन त। पछि यस्तै त हो नि ब्रो भन्दै खान थालियो फेरि।
अहिले सस्तो भएको छ अरे। नेपाली केरा राम्रो नि, मिठो। ए, कहाँ चाहिँ छ हौ? तर नेपाली केरा धेरै दिनसम्म बच्छ है। यसको मतलब कुहिँदैन। त्यो इन्डियन केरा होला, त्यो अलिकति ठोक्यो भने पनि, अलिकति पिल्लिएको छ भने कुहिहाल्ने। नेपाली केरा चाहिँ फेरि के हो थाहा भएन, बाहिर पहेँलो हुन्छ, भित्र चाहिँ त्यति पाकेको हुन्न। यो चाहिँ बाहिर अलिकति कालो बोक्रा बढी भयो भने मात्रै भित्र मजाले पाक्दो रहेछ। यसो मैले मेरो अनुसन्धान, मेरो गेसमा। ल, केरा नि खाइयो। मैले आज धेरै नखाएको छु, अघि डबल डबल बचाएको छु नि, कहाँ आँट्नु त हौ। यहाँ आलु पनि उसिनिरहनु भएको छ। सानकेटीले चटपटे बनाउँदैछ। त्यसले चटपटे, त्यसको चटपटे पनि खानु पऱ्यो नि त। ल, मैले आँप पनि खाएँ, केरा नि खाएँ। अब स्याउ, स्याउ पनि दामी फल हो, तर स्याउ चाहिँ मलाई खासै त्यति मिठो लाग्दैन है। यो मैले पहिला कोरियाबाट ल्याएको यो। यो यति कति दह्रो छ, कति वर्ष भयो, राम्रो छ। यो बोक्रा चट्ट त यो मान्छे, यो खासमा यो स्याउमा नि यस्तो यो यसरी गऱ्यो भने सेतो यो आउँछ है। यो सबैमा त आउँदैन, यो कुनै कुनैमा इन्डियन स्याउमा यस्तो यो सेतो आउँछ। यो के अरे, त्यसैले नतासी नखानु होला है। यो तासेर खायो भने मात्रै राम्रो गर्छ है, किनभने हामी लोभले गर्दाखेरि बोक्रासहित खान्छौँ, यसले निकै असर पुऱ्याउँछ जस्तो लाग्छ है। मैले कहिले त्यति खाँदैन, तासेर मात्रै खान्छु। यो के, यो नकुहिनको लागि यो के लगाएको हुन्छ, त्यसको नामसाम जानिँदैन, तर लगाएको छ भन्ने ऊ चाहिँ शङ्का चाहिँ हुन्छ है। तर यसमा नलगाएको हुनसक्छ, तर पनि त्यत्तिकै कि खाँदाखेरि राम्रोसँग धोएर नुन पानीमा राखेर मजाले खाएको राम्रो। यो फोस्के रहेछ यार, 380 रुपियाँ मात्रै गयो। कुनै स्याउ त कति दामी हुन्छ त, यो त फोस्के छ त। यो फोस्के स्याउ चाहिँ पटक्कै मन परेन मलाई त। मलाई यो फलफुलमा यतिमा सबै मनपर्छ, म अति फलफुल खान्छु। ल, विशेष पहिला मासु बढी खान्थेँ, मासु चाहिँ लगभग अहिले खाइँदैन, थोरै थोरै कुखुराको मासुहरू खाइन्छ, खसीको मासु त खाइँदै खाइँदैन। अब अहिले चाहिँ फ्रुट्सहरू खाइन्छ, उमेरले पनि माग गर्यो नि त अब। अब खरबुजा, सबभन्दा मनपर्ने खरबुजा मलाई। खरबुजा, खरबुजा अत्यन्तै मनपर्छ है। थेत्, यो खरबुजामा पनि पैसा मात्रै गयो क्या, अस्ति पनि यस्तै लिएर खाएको खाइएन। ए, यो खरबुजा के हो, बाहिर चाहिँ राम्रो हुन्छ यार, भित्र चाहिँ सबै यो के अरे लिभर, मान्छेको त्यो रक्सी खानेको लिभर बिग्रेको जस्तै सबै कचाकुच यो त के हो यो त, त्यत्तिकै पैसा गयो जस्तो लाग्यो। ए, अस्ति पनि एकजना त्यत्तिकै फाल्यो। हेर सबै यो त लिभरै बिग्रियो जस्तो भयो त। म पहिला त चम्ची लाएर खान्थेँ, अहिले चाहिँ त्यो चेक गर्नलाई काटेको है सबै मैले खास। अब फालौँ भन्दा पनि माया लाग्छ, नखाउँ भन्दा पनि अलिक दिङदिङ पो लाग्यो। यो बेकारमा 200-300 मात्रै गयो ल। औषधि होइन होला आमा। यो कस्तो होला, भित्र काहीँ सुकेको छ, काहीँ ऊ छ। औषधि लगायो भने? औषधि लाउँदैन होला।
कसलाई आउँछ, सुई हानिराखेको हुन्छ नि। प्याजमा त सुईले रोपिराख्छ।
लाउँदैन।
अन्त नहान्नु।
ल, त्यसो भने अब मैले कति खाएँ आज? ल, अब के गर्नु, अलिकति आफ्नो पाराले खान नमिल्ने, वाम स्वामी स्वाम स्वामी खाँदा पनि हुने हो न त। के खाएकोलाई खानै नपाएको भनेर भनिहाल्छ। चट्ट यसो ससुरालीमा गएर यसो सोल्टिनीहरूको छेउमा, उहिले सोल्टिनीहरूको छेउमा बसेर लजाइ लजाइ खानु पऱ्यो नि, लाज मान्नु पऱ्यो नि। एक्लै हुँदा त कहाँ यसरी बाहिर आएँ, यसरी बजाइन्छ, यसरी बजाइन्छ नि, होइन? जसले जति भन्यो सबैले त्यसरी नै बजाउने। अब पाहुनाहरूको गाउँमा चाहिँ यसै हातमा हुन्छ नि, यसरी पो खान्छ नि त। अझ स्पुन, अझ सिन्का लाएर यसो यसो गर्ने, आफू त ठोकिन्छ। यो पनि बिग्रेको छ कि यो खाइँदैन, यो भक्कु अगाइयो। यहाँभन्दा कति खानु हौ, पेटले पनि कति खाओस्, कति पचाओस्। उठेदेखि खाएको छ, खाएको छ, खाएको छ। आज त एक्सर्साइज पनि गरिएन। उफ, धेर खाएर ऊ आयो। यो चाहिँ खान मन लाग्यो, लोभ लाग्यो खानु, अब अरूलाई पनि राखिदिनु पऱ्यो नि, एक्लै त खानु होइन। आज काले पास भएछ, तैँले पार्टी खुवा नि आज। पार्टी खुवा। त कतिमा पास अरे? त कति पास अरे? 3.1 मात्रै? त कति त्यो, त्यसो भने आइएससी पास? आइएससी पास? अब विदेश कि स्वदेश कि? हँ?
विदेश।
विदेश जान्छ?
होइन, स्वदेश।
जा, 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 तिम्रो काम छैन। आफू ल्यान्ड क्रुजर किनेर कुदाउने यार। गुडु do do do. ल। के हो, फलफुल खाँदा त के लिएर राखिदियो कालेले? फलफुल खाँदैछु। खानु न। काँक्रा खान्छ लास्टमा। काँक्रा खाइन्छ। यो बोक्रा चाहिँ मन पर्दैन मलाई केही। आमा, अपरेसन गर्दा आँखा दुख्यो? होला। काँक्रा मिठो। पहाडको काँक्रा है। पहाडको काँक्रा मिठो हुन्छ। हाम्रो उहिले गाउँमा कस्तो कस्तो फल्थ्यो नि। अहिले त यो पनि किन्नु पर्यो, यो रातो यो दाना कहाँबाट आएको, यो जिन्दगीमा कहिले देखा दाना होइन। यो आँप त देखेको, यो म पहिला कहाँ यो खान्न थिएँ नि। यो मान्छेले यो रातो फर्सी कति साह्रो खाएको होला काँचै भनेर भने। फर्सी झनै ठ्याक्कै फर्सी देख्दैन त। पहिला फर्सी भन्ने पटक्कै मन नपर्ने, रातो फर्सी के साह्रो खाएको होला भनेर, अहिले कति मिला। दामी हो। केरा त कहाँ पहिला उहिले त दसैँमा मात्रै भेट्थ्यो नि। कहाँ हो कि भन्दा दसैँमा भेट्थ्यो।
अहिले त चोरेर दसैँको लागि अङ्कुशे लाएर यस्तो लौरोले यस्तो तानी तानी खाने, आमा चाहिँ भित्रभित्र लुकाउने।
आमा लुकाइराखेको।
आमाको भएन कपाल, भएन कपाल, बस अलि त्यो झ्याम्लुङ्ग भयो।
इस, म गइहाल्छु नि।
होइन, त्यो आँखामा त्यो।
उता गयो। खाइबस्नु त कराउँदै। त खाँदै बस्नु, एक्लै बस्नु, खाँदै कराउँदै बस्नु। के हेर्न कपाल झ्याउनु भयो, सिन्के भयो, झ्याउरे भन्नुभयो, मुस्काउनु भयो।
यो चटपटे भन्ने चाहिँ के खाएको होला हौ? के जाने, यो सबै मिसाएको चाहिँ खोइ, न यसको स्वाद न के। बाटोमा हेर्छु, यत्रो यत्रो त्यो डल्ला पानीपुरी खान्छन्, ग्वाम यस्तै खान्छन् त। आम म खान्छ, यसो हेर्नुपर्छ टोलाएर। अनि यसले हेऱ्यो है भन्ने थाहा पाउँछन्, उता फर्किन्छन् मुसुक्कै गर्दै। कम्ती मजाले खान्छन्। अनि यसो हावा बुङ बुङ धुलो उड्याएको छ, अनि त्यहीँ कन्याइरहेछ, यत्रो बनाएर दिइरहेछ। अनि म चाहिँ त्यो चाहिँ ठिक लागेन है। त्यो अलिक त्यो के के हो, त्यो रातो कालो रङहरू पनि यस्तो मिसाइरहेको हुन्छ, त्यो कहिलेदेखि उहिलेको त्यो अमिलोहरू पनि कस्तरी मिसाइरहेको हुन्छ। त्यो चाहिँ स्वास्थ्यको लागि त्यति राम्रो जस्तो लागेन है म। बरु यस्तै कुराहरू ल्याएर मजाले अलिकति पखालेर चट्ट खायो भने अलिकति एकछिन मिठोको लागि, स्वादको लागि त जे सबै कुरा मिठो हुन्छ नि। हानि पुर्याउने कुराहरू मिठो हुन्छ। जे कुराहरू भन्यो भने शरीरलाई हानि पुर्याउने कुराहरू मिठो हुन्छ। अनि पछि के गर्नु, खायो खायो खायो, पछि त्यसैको असर आउँछ। है, टन्न अगाइयो। अब कसैले आँप मजाले यसरी तासेर नि खानुहुन्छ होइन, यसरी हेर्नुहोस् त, यसरी तास्दा पनि हुन्छ। यो चट्ट यो तास, यसरी तास्यो भने नि हुन्छ मजाले। यसरी तास्दा चाहिँ हातले अलिकति गर्छ, टक्क यसरी खानु पऱ्यो नि त। पहिला काँचो आँप पनि खान्थ्यो धेरै अचार बनाएर। काले आइज। ला, यो रातो खाँदैन, मम्मीहरूले पनि खान्छ होला। यसरी लाउँछ नि त्यही भएर है, लाउँछ, केटीहरूले लाउँछ है, लाउँछ है। त्यो के लगाएको?
ब्लस।
हँ? यो किन लगाएको? राम्री भएको? ठ्याट, त्यति दली दली राम्रो नै राम्रो हुनुपर्छ। हामी केही नलाई राम्रै हुन्छ नानी। मम्मीलाई पनि दे, सानो दिदीलाई। ओके, बाई, पुनः भेटौँला।